अर्को धक्का, भारतीय व्यवसायीको आन्दोलनपछि 100 रुपियाँ माथिको भन्सार शुल्क रोक्न अन्तरिम आदेश। दर्शकबिन, नेपाल भारत सीमामा 100 रुपियाँ भन्दा बढीका सामान ल्याउँदा लगाइँदै आएको भन्सार शुल्कमा सर्वोच्च अदालतले तत्काल रोक लगाएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले सरकारको उक्त निर्णय अर्को आदेश नभएसम्म कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। यसअघि अर्थ मन्त्रालयले नेपाल भारत सीमाबाट ल्याइने 100 रुपियाँ भन्दा बढी मूल्यका दैनिक उपभोग्य सामग्रीमा अनिवार्य भन्सार शुल्क लाग्ने व्यवस्था लागू गरेको थियो। त्यसपछि सीमा क्षेत्रमा चेक जाँच कडा बनाइएको थियो भने तराई मधेसका विभिन्न क्षेत्रमा यसको विरोध चर्किएको देखिएको थियो। विशेष गरी सीमावर्ती क्षेत्रमा दैनिक किनमेल गरेर जीवन चलाउने सर्वसाधारण बढी प्रभावित भएका थिए। सामान्य खाद्यान्न, लत्ता कपडा र घरायसी सामग्री ल्याउँदा समेत शुल्क तिर्नु परेपछि स्थानीयले सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै आन्दोलन समेत गरेका थिए। यही विषयलाई लिएर अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो, सुयोगी सिंह र प्रशान्त विक्रम शाहले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। निवेदकहरूले सरकारको निर्णय भन्सार ऐनको व्यवस्थासँग बाझिएको दावी गरेका।